यस, यही हो गाइज, फाइनल लुक। यहाँ भिर हो क्या यो फेरि। Wow! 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 So good morning everyone guys. हजुरहरूले यहाँको चाहिँ प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ अगाडिको भ्यू। म आज चाहिँ उयो माथि डाँडामा जान लागेको, घरबाट हिँडिसकेको छु दाइ र म चाहिँ होइन। यहाँ हजुरहरूले भ्यू देख्न सक्नुहुन्छ। स्टार्टिङ नै बबाल राखिदिएको छु म यो पालिबाट चाहिँ। तर हिजोको भ्लग हजुरले हेरिसक्नु भएको होला होइन, हेर्नु भएको छैन भने गएर हेर्नु होला, बबाल छ हिजोको भ्लग पनि। मैले काठमाडौँदेखि दोलखा आएको छु होइन त्यो भ्लगमा। अनि आजको भ्लग भनेको त्यही माथिको हो होइन, दुईजना जाने। आज प्लानिङ बबाल नै थियो, तर म घरबाट ढिलो आएँ क्या माथि यहाँ, अनि त्यो भएर त्यस्तो प्लानिङहरू छैन। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ अस्तिनाको भिडियो यहाँको भाइरल नै भइरहेको थियो वाइल्ड। यहाँको भ्लग त अनि रे सानो दाइ, रे सानो, ल हाल। झन्डै माथि। बबाल बबाल। सो गाइस खरडुङ्गा आएँ है, एकदम पहिला म कहाँ गएको, भाङ्गो भाङ्गो जान्छ त। जाउँ जाउँ जाउँ, यहाँबाट जाने हो डाङडुङ्गे खरीढुङ्गा। टुडो ट ट ट ट घ्याच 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 घ्याच। जोस् हामी यहाँबाट लागिसक्यो गाइस है त, हजुरहरूले देख्न सक्नुहुन्छ होइन। अब डाङडुङ्गे भनेको यताबाट उँभो जाने हो। यो मासतिरको भ्यू म बबाल बबाल हजुरहरूलाई देखाउन सक्छु, देखाउँछु पनि। अब हेर यस्तो छ क्या गाइस, देख्न सक्नुहुन्छ यहाँको हिमाल यताबाट देखिने, यो साइडबाट देख्ने हिमालहरू चाहिँ यो है, बबाल छ यो मुनितिर त। What happened?
6 लाखले नतान्नु है भाइ।
के चाहिँ?
6 लाखले नतान्ला नि।
नतान्ला जस्तो छ। बबाल छ है भ्यू। पचा देखिरहेको छ नि यहाँबाट। टुणु टुणु टु टुणु टुणु टु। दामी छ क्या यतातिरको। यहाँको मान्छेहरूले चाहिँ आलु मात्र रोप्ने हो क्या यो साइडतिरको मान्छेहरूले होइन। खेतीपाती केही हुँदैन, चिसो बढिसक्यो है, अब आलुको सिजन हो। दामी छ। अब यो ठाउँ भनेको चाहिँ के हो भने यहाँकै हो क्या। अब यहाँबाट दामी छ यो, यहाँबाट कता पो कहाँ पो जान्छ भन्थ्यो। सो गाइस यहाँबाट देखिने यो मुनतिरको भ्यू भनेको चाहिँ कहाँ हो भन्दाखेरि फुलबारी घुम्ती, त्यो चाहिँ उ त्यो भयो झिङ्गान भयो, यो खरडुङ्गाको दह भयो गाइस।
अस्ति भएको फुटबल म्याच त्यही ग्राउन्डमा 3-4 दिनमै सक्यो म्याच पनि जाँठो, कति छिटो।
योभन्दा माथि हो नि त अझ।
ऊ त्यो डिल कट्नुपर्छ।
यो डिल कटेर
माथि ऊ त्यो माथि पुग्नुपर्छ हौ। कहाँ अट्नु हौ, यहाँ झोला चाहिँ फुट्ला जस्तो भइरहेछ। बरु ब्याग यही कुनातिर घुसाएर राखिदिउँ बरु, वनतिरै ब्याग राख्नु।
तलतिर राख्नुपर्छ नि।
ए मलाई राख्नै मन लागेन। सो गाइज अब यहाँबाट हिँड्नुपर्ने हुन्छ हामी चाहिँ। अब हाम्रो डेस्टिनेसन भने त माथि नै हो नि त। चिसो लाग्यो गाइज, वाइल्ड लागेको छ मलाई हिजोदेखि अलिक सन्चो छैन। यतातिरको भ्यू हजुरहरूले झन् दामी देख्न सक्नुहुन्छ भिरहरूको। खतरा छ क्या ठाउँ यहाँ। मान्छेहरू अब यतातिर त्यस्तो आउँदैन, थाहा छैन। अब यहाँको लोकललाई मात्र थाहा छ होइन, वरिपरिकोलाई नै त्यस्तो बाहिरको मान्छेलाई थाहा छैन क्या। ठाउँ दामी छ नि। यस्तो ठाउँलाई चाहिँ अलिक प्रमोट नै गर्नुपर्ने हुन्छ। जति गरे त्यति राम्रो हो नि त, किनकि यहाँको हरेक कुराहरू व्यवस्थित हुँदै जान्छ, व्यापार बिजनेसहरू, रोडहरू हरेक कुरा राम्रो बन्दै जान्छ नि त। खतरा छ नि यहाँ, हेर्नु न, हेर्नु गाइज। यहाँ मेन चाहिँ अरू बेला के हुन्छ नि, फागुनतिर होइन होला, फागुन हो, फागुन चैततिर त अगाडि नै होला। यो साइडमा चाहिँ के हुन्छ भने लाली गुराँसहरू चाहिँ फुलेर झपक्कै हुन्छ क्या, यस्तो दामी हुन्छ कि यतातिर। हेर्नु न भ्युज दामी छ क्या यतातिर। यो ठाउँ चाहिँ सबैजना आउनु पर्यो मेरो भ्लग हेरेर, यो मेरो भ्लग हेरेर सबैजना आउनु पर्ने। हेर्नुहोस् गाइज कस्तो छ ठाउँ, ठाउँ हेर्नु न, ठाउँ ठाउँ यस्तो बवाल छ कि ठाउँ। म यस्तो बवाल बवाल ठाउँ लिएर आउँछु कि हजुरहरूले। यो अगाडिको भ्लगहरूमा पनि म यहाँ भ्लग गर्न आएको थिएँ यार। हेर्नु न ठाउँ, कस्तो चिसो लाग्यो मलाई त। दामी छ ठाउँ होइन, सबैजना आउनु पर्यो क्या गाइज, सबैजना आउनु पर्यो, बवाल छ ठाउँ। पिच छ यो माथिसम्म पिच हो, त्यस्तो टुप्पैसम्म त छैन, आधी बाटोसम्म पिच छ। सिन्दुरे खोलाले बगायो, सिन्दुरे खोला है।
मिलाएर हाल्नु न यो त्यो भिडियोहरू क्या क्लिप काटेर हाल्न मिल्छ क्या, सिन दामी आउँथ्यो त्यो क्या।
के चाहिँ के गर्ने, कसको
यसको
को त्यसको
यो मेरो भने कि मेरो
यो युट्युबबाट लिनु न, सब्सक्राइबरहरूले त युट्युबबाट लिन्छ।
युट्युब तिम्रो सब्सक्राइबर होइन भाइ म।
कुद्ने परे परे। सो गाइस यहाँबाट चाहिँ अफरोडिङ सुरु भइसकेको छ होइन, हजुरहरूले देख्न सक्नुहुन्छ। ऊ त्यो डिलतिर हो हामी चाहिँ पुग्ने चाहिँ। मैले रिल्सहरू नि हालेको थिएँ नि त्यो आइसको, यही साइडतिर हो क्या माथि। मेरो एरियाको ठाउँहरू त म ल्याइहाल्छु नि हजुरहरूलाई, यस्तो बवाल बवाल म ठाउँहरू देखाउँछु, भ्युजहरू हेर्नु न। यहाँ म एउटा कुरा के भन्छु नि, यहाँ आएपछि यो जति माथि आयो होइन, यहाँको वनहरू क्या कालो हुन्छ, त्यो लाइटले गर्दा नि होला है, यो घामको यति कालो देख्छ कि। हेर्नु न गाइस, देख्नु भयो नि यहाँको अवस्था, दामी छ क्या ड्याम्स, पोखरी छ। यो तलतिरको हाम्रै गाउँतिर उता आलडाँडा खरडुङ्गाको मान्छेले यताकै पानी लाने हो, यो माथिकै डाङडुङ्गेको पानी हो क्या। यति चिसो यति मिठो हुन्छ कि यहाँको पानी। आइसक्यो मेन डाङडुङ्गे डाँडा चाहिँ।
यहाँ आएर प्ल्याट्टै च्यातेछ।
के चाहिँ त्यो अघि नै च्यार्नु लागेको थियो, डाङडुङ्गे भनेको। अब यो हामी उयो माथि पुग्नेछौँ, त्यहाँ चाहिँ यो चाहिँ इन्ट्री पोइन्ट भयो डाङडुङ्गे। यो एरियालाई फिल्म सिटी नै भन्छौँ, यहाँ हेडिङ बोर्डमा पनि लेखिराखेको छ। फर्स्ट टाइम आएको भएर हो क्या गाइस, यसरी जे देखे नै राम्रो लागिरहेछ। अब म चाहिँ यहाँ लगभग 8-9 चोटि नै आइसक्यो। ऊ त्यो डिलमा नि गयो एकचोटि, त्यहाँ चढ्यो, त्यहाँबाट उता नि गयो हामी, त्यही कति आयो यहाँ ठाउँ।
के भाइ धेरै आएर तिम्रो मैले एउटा राम्रो भ्लग देखाएको छु नि यहाँको।
हेर्नु पऱ्यो नि, कहीँ हेरेछ, हेरेको छ कि छैन त्यो मात्र भन्नु त।
पहिला पहिला अगाडि हेर्दै थाहा हुन्छ कि कुन चाहिँ हेर्ने।
अब त जे भने नि भने होइन, मान्छेलाई भ्लग मन पर्नेलाई जे हेर्दा नि मनपर्छ, जस्तो सुकै भ्लग भयो नि। यस्तो दामी छ है गाइस, म यहाँबाट देखाउँछु। सबै गोठोहरू हो क्या, पहिला पहिला हाम्रो बुढापाकाहरू बाजेहरू भनौँ न, यहाँ चाहिँ पहिला पहिला हाम्रो त अब हाम्रो भन्दा नि सबैको क्या त्यो पहिलाको टाइममा चाहिँ जस्ता हुँदैन थियो होइन। अनि जस्ता नभएपछि अनि यहाँ भन्दा नि उतातिर जान्थ्यो क्या, त्यो घर छाउनको लागि ढुङ्गा पातलो पातलो दामी क्या, लामो लामो यो बाइक जत्रो लामो लामो पनि लिएर आउँथ्यो बोकेर। अनि यो उता पाउने क्या त्यो ढुङ्गाहरू। अनि यहाँबाट उता कट्थ्यो। अनि यो पहिला पहिलाको हिँड्ने बाटो नै हो क्या यो यतातिर। अनि काठ काट्न नि आउँछ यतातिर, यताको काठ छुट्टै हो क्या फेरि, हाम्रो तलतिरको भन्दा नि फरक हुन्छ काठहरू। सो गाइज यहाँ चाहिँ अफरोडिङ हुँदैछ है, अफरोडिङ। हा पापा ल्याए पोहोरको भन्दा त अलि राम्रै हो यो बाटो त, न त यति खत्तम नि बाटो त, यति खत्तम यति खत्तम। स्वर्ग स्वर्ग यो हो नि त स्वर्ग, यो क्या बब्बाल भनेको, यो क्या स्वर्ग गाइज स्वर्ग। अब कुहिरो पो लाग्नु थाल्यो यत्रो, यहाँ भनेको यस्तै हो क्या यो ठाउँै धुम्म लाग्छ। यो हो क्या कुहिरो, सुसेलीले बतासैमा। ए मान्छे त आइसकेछ ऊ गाडी ल्याएर आएको छ नि यत्रको। यस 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 यता जाने देख्नु गाइस, यताको भित्र हो। यो सब भनेको पाखा भनेको भिर पाखा हो क्या फेरि। अब यताबाट लाने हो क्या मैले त। रेडम दाइ सुताउनु पर्छ बाइक। अब यहाँ लगेर चाहिँ मैले हान्छ क्या फोटो, यस्तो दामी निकाल्छ कि। यहाँ भिर हो क्या यो फेरि। वाउ! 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 स्ट्यान्ड त नलाग्ने चाहिँ यत्रको। भल्टाङ खेल्ने बाइक, भल्टाङ खेल्यो भने त यो बाइक त यही वनमा हो। सामान आउनु पऱ्यो यतै। ओ यो त भाँचिएर जस्तो छ हौ, यो चाहिँ जाला जस्तो लाग्यो।
त्यो त भाँचिन्छ नि प्याट्टै जान्छ हौ, के को जान्छ नि जान्छ त्यो।
के गर्ने त नि,
ढुङ्गा ल्याएर अड्याउने हो कि यहाँ त्यत्रो भ्वाक्क ल्याएर लु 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 तलबाट।
झोला फाल्ने हो यतातिर। सो गाइस देख्नु सक्नुहुन्छ अब यहाँबाट हिँडेँ बबाल आयो भ्यू चाहिँ। यो अङ्कल आन्टीहरू पनि घुम्न आएको रहेछ क्या, तानेन त के हो डुक्ले त भनेको। आमा आमा यो टाइममा नि आउँदो रहेछ त, नभए त कोही आउँदैन थियो अरे यो टाइममा। स्वाट्ट लाने हो नि त बबाल आउँछ यहाँबाट झन्। यो त केही छैन क्या, लुङदार ल्याएको छ अरे यहाँ। ए यो नि त तरिका भनेको यति हो यहाँको चाहिँ। यो डिलमा चाहिँ यता काठमाडौँहरू देख्छ होइन यो साइड चाहिँ। अनि उहाँ जाउँ न यतातिर, यतातिर लान्छु नि त म सुइँ। यस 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 यही हो गाइस फाइनल लुक। ऊ त्यो डिलमा पुगेर आउने। ल ल ल ल ल ल अझ अझ चिप्लिँदैन त त्यति, न त बर्खाको टाइम त यतातिर यति चिप्लिन्छ कि। कमन कमन, यही हो स्वर्गको टुक्रा गाइज, स्वर्गको टुक्रा यो गाइज। यहाँसम्म हेर्दै हुनुहुन्छ भने कमेन्टमा डाङडुङ्गे डाँडा भनेर लेख्नुहोस्, कमेन्टमा डाङडुङ्गे। Yes yes come on let's go party in the beach. यहाँ त भिरै गाइज भिरो।
सो गाइज हामी चाहिँ यो डाङडुङ्गे डाँडामा छौँ होइन। यहाँको चाहिँ हजुरहरूले यहाँको ठाउँहरू चाहिँ देख्न सक्नुहुन्छ बवाल छ है। अब यो चाहिँ फिल्म सिटी हो मेनली चाहिँ यो स्पोर्टलाई चाहिँ भन्नुपर्दाखेरि यहाँको स्पोर्ट चाहिँ अहिले सारेको छ, पोखरामा लगेको हो, नभए त यहाँ बवाल हुन्थ्यो। यहाँ प्रायः यहाँ मान्छेहरू चाहिँ यहाँ पार्क नै भनौँ न, अब यसलाई के भन्नु त, अब अहिले आएर यहाँ चाहिँ अब मान्छेहरू पुरा पिकनिकको लागिहरू आउँछ। अघि नै देख्नुभयो होला भ्लगमा, अगाडिको फुटेजमा नि राखेको थिएँ, मान्छेहरू नर्मली 3-4 जना आइराखेको थियो, त्यस्तो साह्रो आएको नि होइन। तर यो टाइममा आउँदा नै आउँदैन मान्छेहरू, आयो भने चैत र वैशाखको टाइममा मात्र हो, नयाँ सालको टाइममा मात्र आउँछ। अब यहाँको चाहिँ मौसमहरू चाहिँ के हुन्छ भने एकछिनै घाम लाग्छ, एकछिनै वेदर, एकछिनै बादल, एकछिनै यहाँ त यस्तो ठाउँ हो, त्यही भएर चिसो छ मौसम यतातिरको।
सो गाइज हामी चाहिँ यहाँबाट हिँड्नुपर्ने हुन्छ।
यतैबाट जानु होइन, यतैबाट डिलै दिन्छ हो, यतैबाट
यताबाट जानुपर्छ। कताबाट? तल बाटो छैन, त्यो त्यही हो बाटो।
कहाँ हो? तलतिर छैन,
छैन। देख्यो यहाँको मौसम यस्तो भर्खरका भर्खर यस्तो हुन्छ। सिधै जाउँ ल, जाएर हिँड्नु न। अब यहाँबाट चाहिँ हामी हिँडिसकेको छौँ है। अब यहाँको ठाउँ यस्तै हो क्या, दामी छ, मान्छे धेरै कम आइरहेको छ। अब बाटो नि आधी राम्रो आधी नराम्रो छ, त्यही भएर नि बवाल छ क्या ठाउँ। सबैजना आउनु पऱ्यो है, रमाइलो गर्नु पऱ्यो, यो जस्तो ठाउँलाई भाइरल बनाउनु पऱ्यो, भाइरल बनाउनु पऱ्यो गाइज, भाइरल। हामी चाहिँ सिधै जाँदैछौँ। Come on baby, हेर्नु न, come on baby let's go. दामी त हेर्नु न। अब योभन्दा मुनितिर चाहिँ गोठहरू छ होइन। अब त्यता ओए कहाँबाट आएँ म त, ओए यो त बाटो त यस्तो रहेछ। अहिले झर्ने ठाउँ छैन, झर्ने ठाउँै छैन हौ, कहाँ गयो बुढो, झर्ने ठाउँ छैन भन्दा भन्दै त्यता जान्छ, छैन हौ। आउनलाई सजिलो हुन्छ, जानलाई झ्याउ हुन्छ क्या यहाँबाट चाहिँ। यहाँको बाटो यस्तो छ कि। अब कुन साइड छ, यहीँबाट ठिक छ, त्यो साइड भन्दा त भने नि आउनलाई सजिलो हुन्छ, यति सजिलो हुन्छ यहाँ, जानलाई मात्र क्या गाह्रो। फेरि हाम्रो घरबाट चाहिँ यहाँ आउनलाई त्यति टाइम पनि लाग्दैन क्या, लगभग लगभग 40-45 मिनटको कुरा मात्र हो यहाँ आउनलाई, त्यस्तो धेरै टाढै छैन क्या। बाटो खतम भएर मात्र अझ छिटै आइपुग्छ। त्यो दाइ फेरि त्यतातिर गइरहेछ, बुढोलाई जानु मन लागे जस्तो छ, गइदिउँ न हामी पनि। पानी चाहिँ यहाँ आउँछ आज त, पानी आजभोलि नआउँदो रहेछ पानी यो धारामा। यो पोखरी हो कि तल ट्याङ्की जस्तो रहेछ क्या। भ्यू बवाल छ यो साइडको पनि।
तल पोखरी रहेछ नि,
पोखरी छ, अब के भन्नु पोखरी ऊ त्यो माथि।
कहाँ गोठ भने खै अघि चाहिँ अनि त्यहीँबाट आउँ भन्दा चाहिँ बाटै छैन भन्यो। अनि
अनि बाटो हुनु पऱ्यो नि, बाइक आउने बाटै छैन,
उयो त दिलै दिलो आएर यतातिर जाने,
बाटै छैन क्या, बाइकै आउँदैन यतातिर। यहाँको मौसम त यस्तै हो, अघि भर्खर घाम थियो, अहिले हेर चेन्ज। त्यही भएर यहाँको फिल्म सिटी हटाउनुको कारण नै यही हो, मैले पहिल्यैदेखि नै भनी आइराखेको छु। यो तलतिरको बस्तीहरू जति देखिरहेको छ नि, त्यहाँको बस्तीलाई पानी पुऱ्याउने ठाउँ यही एरियाबाट ल्याउने हो सबै।
यहीँबाट जान्छ नि।
डाङडुङ्गेको पानी थियो, हामीले आल्टारामा खायो नि पानी, यही यहाँकै हो, यहीँको, यही मुहानबाट।
यो मुङ छ।
यहाँबाट चाहिँ अब हामी डाङडुङ्गेलाई बाई बाई गर्दै फिल्म सिटीलाई नै बाई बाई दुवैलाई अब लाग्नुपर्ने हुन्छ तलतिर। यो भनेको फाइनल लुक्स हो। Chilli chilli hi hi okay मे काय काय okay okay bye bye. So guys अब हामी चाहिँ यहाँ रोडमा आइसकेको छौँ। अब दुईजना चाहिँ दायाँ र बायाँ गरेर छुट्नुपर्ने हुन्छ। यो साइडतिर चाहिँ यो दाइ अब जान्छ उता घरतिर भने म यो साइडतिर चाहिँ राइट साइडतिर चाहिँ अब म लाग्नुपर्ने हुन्छ। लगाइदिए ल ल ल है गाइस, अब तल रोडमा झरिसकेको छ, अब जानुपर्छ सुई। कहाँ हो कान्छ?
कताबाट आयो तपाईँ?
म त माथि गएर आएको नि। अनि कहाँ आएको त नि?
म त यतिकै आइदिएको।
उता।
म त पसलमा थिएँ यहाँ दाइले।
ए तिमीलाई के जाने जाउँ उता? होइन, म माथि गएर आएको, डाङ्नै गएर आएको नि। एक्लै होइन, दाइ थियो, दाइ थियो, दाइलाई पठाइदिएँ अनि म चाहिँ यता आएको। ल पछि भेटौँला नि, म आउँछु नि केटाहरूसँग, म आउँछु नि पछि, केटाहरू आउँछ नि। अब यहाँको भ्यू त कति देखाउनु है, यहाँ वाक दिक लागिसक्यो, यति बनायो कि यति बनायो, भ्यू त दामी छ नि, हेर्नु न, यता यता यता, ऊ चिसो। बाख्रा मार्लै म यतातिर, यो बाजेको बाख्रा हान्लै मैले फेरि, यो बाजे यहाँ रहेछ, दामी छ क्या। अझ क्या के हो भने यताबाट हेर्नुपर्छ, यस्तो दामी देख्छ कि। अबको चाहिँ बिहान र बेलुका हो क्या भ्यू दामी देख्ने। नभए त दिउँसोको टाइममा दिउँसो त दामी देखे पनि तर फोटो राम्रो आउँदैन क्या, एन्टिरे परेर क्यामेरामा ध्वस्तै। हेलो गाइस, देख्न सक्नुहुन्छ यहाँ लालीगुराँस मार्ग, म यहाँ आइसकेको छु। अब म यता लाग्नुपर्ने हुन्छ। कहिल्यै नदेखेको भ्यूहरू पनि देख्यो, तर सधैँ गइराखेको थियो होइन, तर आजको जस्तो भ्यू चाहिँ मैले देखिराखेको थिएन। यो अगाडिको देखिरहेको छ नि यो भ्यू भनेको, यो चाहिँ हाम्रो गाउँको गुम्बा हो है गाइस, हाम्रो गाउँको गुम्बा हो। यहाँ चाहिँ बिहे भोज घेवा, यहाँ हरेक कुरा, यहाँ जे पनि क्या अब कार्यक्रमदेखि लिएर दुनियाँ हुन्छ। आज पिङमा कोही रहन्छ, पिङ चुडिया छ क्या हो, कोही चाहिँ नभएको रहेछ खेल्ने मान्छे। सो गाइज, हजुरहरूले यहाँसम्म भ्लग हेर्दै हुनुहुन्छ भने लाइक एन्ड सेयर सब्सक्राइब गरिदिनु होला। आजको भ्लग भनेको एकदम बवाल भयो। यहाँबाट ऊ त्यो माथि देखिरहेको छ नि त्यो डिल, त्यहाँको भ्लग हो।